कहिलेकाहीँ कुनै पनि देशमा भइरहेको ठूलो परिवर्तनलाई बुझ्नको लागि हामीले एकदमै सामान्य कुरालाई हेर्नुपर्ने हुन्छ। आज हामी एउटा यस्तै कथा हेर्दैछौँ, कसरी एउटा सामान्य ड्राइभिङ लाइसेन्सले नेपालको विशाल डिजिटल यात्राको कथा बताउँछ। हो, यो प्रश्न सायद धेरैको मनमा थियो। महिनौं, कहिलेकाहीँ त वर्षौंसम्मको प्रतीक्षा, अनिश्चितता र एउटा सामान्य तर अत्यावश्यक कागजात हात पार्नको लागि कति धेरै झन्झट। तर खासमा यो समस्याको जड के थियो त? समस्याको चुरो कुरो हो यही नम्बर। सोच्नुहोस् त, पुरै देशको लागि केन्द्रीय सरकारको प्रणालीले एक दिनमा जम्मा 4000 वटा मात्रै स्मार्ट लाइसेन्स छाप्न सक्थ्यो। अब माग कति धेरै तर आपूर्ति यति थोरै। यही कारणले गर्दा त लाइसेन्स पाउन यति लामो समय कुर्नु परेको थियो। जब केन्द्रमा यस्तो समस्या थियो, यसको समाधान भने अर्कै ठाउँबाट, स्थानीय स्तरबाट आयो। एउटा प्रदेशले यो चुनौतीलाई आफै सामना गर्ने निर्णय गर्यो। केन्द्रलाई कुरेर बस्नुको सट्टा बागमती प्रदेशले आफै अघि सर्यो। उनीहरूलाई थाहा थियो कि यदि नागरिकलाई छिटो र प्रभावकारी सेवा दिनु छ भने प्रणालीलाई नै स्थानीयकरण गर्नुपर्छ। र उनीहरूको समाधान कति शक्तिशाली थियो त? यो नम्बर हेर्नुहोस् त, 750। बागमती प्रदेशको नयाँ प्रणालीले अब हरेक घण्टा 750वटा स्मार्ट लाइसेन्स छाप्न सक्छ। यो त पहिलेको राष्ट्रिय क्षमताको तुलनामा एउटा अविश्वसनीय फड्को हो नि, होइन र? यो कसरी सम्भव भयो त? खासमा यो प्रविधिको कमाल हो। प्रदेशले 5वटा एकदमै द्रुत गतिको प्रिन्टरहरू जडान गरेको छ। हरेक प्रिन्टरले एक घण्टामा 150वटा लाइसेन्स छाप्छ। भनेपछि प्रविधि र सही लगानीको यो एउटा उत्कृष्ट संयोजन हो। अब यो तुलना हेर्दा त झनै अचम्म लाग्छ। जहाँ पुरै देशको लागि केन्द्रीय प्रणालीले दिनमा 4000 लाइसेन्स छाप्थ्यो, त्यही बागमतीको प्रणालीले मात्रै एक दिनमा 18,000 लाइसेन्स छाप्न सक्ने क्षमता राख्छ। यो त 4 गुणा भन्दा पनि बढी भयो, त्यो पनि एउटै प्रदेशबाट। अब यस्तो ठूलो परिवर्तन सित्तैमा त पक्कै हुँदैन, होइन? बागमती प्रदेशले आफ्नो आउँदो आर्थिक वर्षको बजेटमा यो स्थानीय समाधानलाई वास्तविकतामा बदल्नको लागि लगभग 6 करोड 75 लाख रुपियाँको महत्त्वपूर्ण लगानी गरेको छ। तर यो कथा प्रिन्टर र पैसाको मात्रै होइन, यो त त्योभन्दा धेरै गहिरो छ। यो सबै सम्भव भएको हो शासन प्रणालीमा आएको एउटा आधारभूत परिवर्तन, अर्थात् विकेन्द्रीकरणको कारणले। यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। जुन काम पहिले पूर्ण रूपमा केन्द्र सरकारको हातमा थियो, त्यो काम एउटा प्रदेशले मात्रै कसरी आफ्नो हातमा लिन सक्यो त? यो प्रश्नले हामीलाई ड्राइभिङ लाइसेन्सभन्दा पर नेपालको प्रशासनिक संरचनाको भित्री तहसम्म लैजान्छ। र यसको एउटै जवाफ हो, सङ्घीयता। सङ्घीयता एउटा यस्तो शासन प्रणाली हो जसले प्रदेश र स्थानीय सरकारहरूलाई अधिकार दिन्छ आफ्ना नागरिकहरूको आवश्यकता अनुसार आफै निर्णय लिन र सेवाहरू प्रदान गर्न। यो परिवर्तनको जग वास्तवमा 2015मै बसेको थियो, जब नेपालमा नयाँ संविधान आयो। त्यसले सङ्घीयताको लागि बाटो खोल्यो र त्यसपछि 2019मा सुरु भएको PLGSP जस्ता कार्यक्रमहरूले स्थानीय सरकारहरूलाई त्यो अधिकार प्रयोग गर्न चाहिने क्षमता विकासमा मद्दत गर्यो। अब अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ। बागमती प्रदेशको यो कदम एउटा छुट्टै घटना होइन। यो त नेपालमा चलिरहेको एउटा राष्ट्रव्यापी डिजिटल रूपान्तरण अभियानकै एक महत्त्वपूर्ण हिस्सा हो। सरकारको लक्ष्य एकदमै स्पष्ट छ। यस्तो सार्वजनिक सेवा प्रणाली बनाउने जहाँ नागरिकले सरकारी कार्यालयमा धाइरहनु नपरोस्, अर्थात् फेसलेस होस् र समयमै सेवा पाओस्, अर्थात् टाइम बाउन्ड होस्। ड्राइभिङ लाइसेन्सको यो सुधार यही ठूलो सोचको एउटा उदाहरण मात्र हो। र यो रूपान्तरण यातायातका अरू धेरै क्षेत्रमा पनि फैलिरहेको छ, जस्तै नागरिक एपबाटै धेरै सेवाहरू लिने व्यवस्था, सार्वजनिक बसहरूमा सुरक्षाको लागि CCTV, ride sharing एपहरूमा आपतकालीन SOS button अनि राजमार्ग जोगाउन तौल पुलहरू। यी सबै पहलहरू एउटा स्मार्ट र सुरक्षित नेपाल बनाउने दिशामै केन्द्रित छन्। त्यसो भए ड्राइभिङ लाइसेन्सको यो कथाले हामीलाई नेपालको भविष्यबारे के सिकाउँछ त? यो केवल एउटा कागजातको समस्या समाधान भएको घटना मात्रै होइन, यो त्योभन्दा धेरै ठूलो कुरा हो। हो, यो भनाइले सबै कुराको सार बताउँछ। यो भनेको शक्तिलाई जनताको नजिक ल्याउनु हो, प्रविधिको प्रयोग गरेर सेवालाई राम्रो बनाउनु हो र सङ्घीयताको वास्तविक फाइदा नागरिकसम्म पुर्याउनु हो। र अन्त्यमा यही प्रश्नमा सोचौँ, एउटा सानो देखिने समस्याको समाधानले कति ठूलो सम्भावनाको ढोका खोल्दो रहेछ।
यसले के देखाउँछ भने जब स्थानीय पहल, राजनीतिक इच्छाशक्ति र प्रविधि एकै ठाउँमा मिल्छन्, तब नागरिकको जीवनमा साँच्चीकै परिवर्तन ल्याउन सकिन्छ।